हामी हर्कसँग खुसी छौँ नि, चोरेर खान दिएन, मुख्य कुरो यो छ। खान विरोध किन गर्छ बुझ्नुभयो? चोरेर खान नपारौँ। ढुङ्गा बेचेर, गिटी बेचेर, उनीहरू गाडी घोडा टिप्पर उनीहरूकै, डोजर उनीहरूकै, अनि बेचेर खान्थे। सरदुमा कति बेचेर खान्थे? उसलाई विरोध गर्नुपर्ने कारण त्यो हो। हर्कलाई यहाँ आउनु के काम थियो त? थिएन नि त। तर जनताको लागि आउनु पऱ्यो नि त, परेन?
हो, स्थानीय सरकार भनेको चाहिँ त्यस्तो हुनु पर्यो।
कुर्सीमा बसेर मात्रै यो हेरेर पश्चिमतिर मैले हेरेँ, पश्चिमतिर गएर ढुङ्गा बोक्दै थिएँ। ओहो भाइ हर्क साम्पाङ तपाईँ हो भन्यो भने हो भने, अनि तपाईँको चिन्ह के हो भन्दा पक्कै मेरो आएको छैन पक्कै भनेको हुने नि, पहिलो परिचय है मेरो। अनि ऊ पनि स्वतन्त्र, म हामी पनि स्वतन्त्र, हेर्नुहोस् है ल स्वतन्त्र भयौँ। अब मेरो उठो हाम्रो पनि स्वतन्त्र अध्यक्ष छ, ल है हामी मात्रै गर्छौँ भने मैले जहाँ चुनावमा भोट नराखे धारो लट्ठी धारो लट्ठी मैले प्रत्येक घरमा हेर्नुहोस्, पहिलो परिचय भएको उहाँले हो। उहाँ आउनु भएन भन्दा पछि एक दिन चाँडा पाका त्यहाँ फुटेर आउनुभयो हो कि, त्योभन्दा प्रचार गरेर आउनु भएन। जति मैले मसँग परिचय भयो नि, जहाँ भूपेन्द्रको प्रचार गरियो धारो लट्ठी धारो लट्ठी धारो लट्ठी 900 भोट गयो यहाँ।
अब आज मेयर हर्क साम्पाङले चाहिँ आफ्नो दल बल सहित लिएर आउनु भएको छ होइन, यो भनौँ यो कुलोलाई जोगाउनको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
उहाँलाई के भन्छु भनेको उहाँलाई धन्यवाद दिन चाहन्छु म। हेर्नु, किनभने हामी यो पानमारा जो हामी छौँ, उहाँले चाहिँ किनभनेदेखि चाहिँ उहाँ गर्नुभएको चाहिँ यहाँ सहयोग
हजुर।
उहाँले गर्नुभयो, उहाँ भोट माग्न आउनुभयो।
धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस्, पहिला हर्क साम्पाङलाई जब चुनाव चिन्ह लिँदा पानी पऱ्यो, हामीले चुनाव चिन्ह लिएर भूपेन्द्रको आयौँ, ऊ एक्लै टुटाइ थियो, म लुखुर लुखुर त्यो पानी पानी गएँ। ओहो भाइ हर्क साम्पाङ तपाईँ हो भन्यो भने हो भने, अनि तपाईँको चिन्ह के हो भन्दा पक्कै मेरो आएको छैन पक्कै भनेको हुने नि, पहिलो परिचय है मेरो। अनि ऊ पनि स्वतन्त्र, म हामी पनि स्वतन्त्र, हेर्नुहोस् है ल स्वतन्त्र भयौँ। अब मेरो उठो हाम्रो पनि स्वतन्त्र अध्यक्ष छ, ल है हामी मात्रै गर्छौँ भने मैले जहाँ चुनावमा भोट नराखे धारो लट्ठी धारो लट्ठी मैले प्रत्येक घरमा हेर्नुहोस्, पहिलो परिचय भएको उहाँले हो। उहाँ आउनु भएन भन्दा पछि एक दिन चाँडा पाका त्यहाँ फुटेर आउनुभयो हो कि, त्योभन्दा प्रचार गरेर आउनु भएन। जति मैले मसँग परिचय भयो नि, जहाँ भूपेन्द्रको प्रचार गरियो धारो लट्ठी धारो लट्ठी धारो लट्ठी 900 भोट गयो यहाँ। 900मा होइन 900 हो, 897 भोट गयो, 900 भनौँ 3 भोट घटी उहाँले गयो। मलाई राम्रोसँग मसँग परिचय पनि छ उहाँको असिस्टेन्ट छ नि त्यो भौडी त्यो पानमारा स्ट्यान्ड पनि उसँग मेरो राम्रो परिचय छ कि। अनि मैले गर्दाखेरि उहाँलाई यहाँ 900 भोट गयो भनौँ ल।
भनौँ न यसो नि त, एमालेको गुरु हो नि त यो ठाउँ त।
त्यो एमाले गढ यिनीहरूले खाने पानीमा धाँधली गरे, 14 वर्षसम्म पनि यिनीहरूले के अरे मिटिङ गरेन त हेर्नुहोस् खाने पानीमा नाराज हो। त्यो सालीगेले मान्छे भेला पार होइन सरकारले यिनीहरूले। अब अहिले खै त हाम्रो पार्टीको अध्यक्ष आएपछि खानेपानीको अध्यक्ष आएपछि साल सालै मिटिङ हुन्छ।
सालसालै।
11 वर्ष पनि यिनीहरूले मिटिङ गरेन यिनीहरूले, कति अन्याय गरे हामीलाई।
अहिले पनि सुन्नु के भयो
अब यहाँ देखिराखेका छौँ होइन हामीले यो तल।
हजुर
अब यता खोला पनि अलिकति केही मिलाउने भनेर जेसिबी पनि लागिराखेको छ होइन।
हजुर,
मेयर हर्क साम्पाङ आफै खटिरहनु भएको छ होइन।
आउनु
अब यसरी यो काम गर्दा अथवा यो जुन यहाँ त भत्किसकेको छ नि त होइन, हेर्नु त कत्रो होइन,
त्यो त भयो, ऊ फुट्यो नि त्यो फुट्यो, ऊ हेर्नु त्यो पक्कै।
पट्टै फुटो
त्यो फुटेपछि नगर्दा खलास भइहाल्यो हाम्रो त होइन।
हो,
त्यो जानु त के पुल भइहाल्छ नि, पुल भएपछि अनि ओहोर आउने ढुक्को।
पुल गइहाल्छ होइन।
यो कृष्ण गौतम ढुक्कै बसेर बनाएको हुने हो कि पुल साह्रै श्रम गरेर क्या मान्छे।
जनतालाई चाहिँ खानेपानीको एकदम सुविधा हुनुपर्छ भनेर उहाँ
होइन, खाने पानी उहाँहरूको 18 सालदेखि नै हो।
हो
त्यो बगैँचा लाउने, खानेपानीमा गर्ने सबै कृष्ण गौतमका बाबु र कृष्ण गौतम है।
हो हो भत्ताबुङ्गै
अहिले मरेपछि हाम्रो भतङ भयो, भतङ भयो। न उहाँले यो अस्ति के गरिसक्नु उहाँ जनतालाई बोलाएर हुँदै के गरेर हुँदै पैसा उठाएर हुँदै कि होइन त, उहाँले गरेको नि। यहाँ पहिला खाडियो पानी खान्थ्यो हेर्नुहोस् पहिले। जब दामोदर सुमशेर खप्पी घाइसमा सवारी भयो, ती लक्ष्मीप्रसाद बाले बिन्ती खाडे हात हानिदिएर 18 धारा स्वीकृति गरेको यो पारिपट्टि जरुर पानी लगेर दामोदर सुमशेर पालामा यो अन्डरग्राउन्ड बनाएर राख्यो बिआई पाइप यो खोलो पानी पारिपट्टि यो ट्याङ्की र खाने पानी चाहिँ उहाँहरूले गरेको यो
ए अँ यो अहिले उहाँहरूको श्रेयले यहाँको अहिलेको जनताहरू खुसी छन् होइन?
यो बगैँचा लाउने काम र यो खाने पानी चाहिँ उहाँहरूकै धेरै योगदान
योगदान अहिले त्यही योगदानले गर्दा सारा जनताले
चलिरहेको छ अहिले। हामी अर्कासँग खुसी छौँ नि, चोरेर खाँदैन, मुख्य कुरो यो छ।
त्यो सबै एउटा कौडी पनि लाँदैन ल, विश्वास होइन भन्नु, एउटा कौडी ल पहिले चाहिँ एउटा कौडी खाएको जस्तो मलाई लाग्दैन ल जनताको।
चोरेर खान विरोध किन गर्छ बुझ्नुभयो? चोरेर खान पारो
अरूले विरोध गर्नुको कारण चाहिँ
कारण, चोरेर खान पारो। खोला ढुङ्गा बेचेर, गिटी बेचेर, उनीहरू गाडी घोडा टिप्पर उनीहरूकै, डोजर उनीहरूकै, अनि बेचेर खान्थे। सर्नुमा कति बेचेर खान्थे? उसलाई विरोध गर्नुपर्ने कारण त्यो हो।
भने चाहिँ हर्कको विरोध गर्नुको कारण मुख्य कारण भनेको चाहिँ
त्यही हो, त्यही हो। यहाँ अहिले हेर्नुहोस्, तिनीहरूले सुत्केरी भत्ता सुद्धा खाएको रहेछ। भूपेन्द्र आयो भने सबै थोक पाइयो त। सुत्केरी भत्ता पनि पाइयो, बाल काम गरेर पैसा पनि पाइयो, वृद्धलाई सम्मान गर्ने पैसा पनि पाइयो, महिलालाई सम्मान गर्ने पैसा पनि पाइयो, वृद्धलाई। अब पुरुषलाई अब यो पुच्छा उछिने सम्मान हुन्छ त्यहाँ। हेर्नुहोस् त यो पैसा कहाँ आएको थियो पहिले त? सुत्केरीले खाने भत्तासम्म खाने चोर प्रस्ताव त। ल यो गरे काम गरे, नगरे काम गरे,
त्यति साह्रो जनतालाई चाहिँ गुमराहमा राखेर
एमाले पुरै गुम्रामा राखेर भूपेन्द्रले आएपछि सबै थोक पायौँ अहिले। हेर्नुहोस्, बुढो मान्छेलाई लट्ठिन पाइयो होइन?
पारदर्शी रूपमा अहिले
पाइरहेको छ त खै। हामीले केही काम गर्नु पऱ्यो, ल यति पैसा आउँछ कहाँ के गर्ने भनेर सोध्छ उसले जनतालाई। त्यो हो नि तरिका। त्योभन्दा अगाडि पनि 280 भोटे मात्रै हारेको हो। त्योभन्दा पहिले जित्नु पर्थ्यो मान्छेले, त्योभन्दा पहिले जित्नु पर्थ्यो, कति विकास हुन्थ्यो।
पहिले भने
यो बाटाघाटाहरू कस्तो बनाएको छ। अझ हर्कले कडा गरेर छ मात्रै कि हर्कले यहाँ गिटीबाट फेरिदिनु यो सबै पानमारा बनाइसक्छ उसले। हेर्नुहोस्,
पानबार परिसक्थ्यो, तर अलिकति अब
बनिसक्थ्यो। अब उसको पालामा जति पनि बन्यो, अर्को आयो भने बन्दैन यो। तर जनताले बुझ्नु पर्यो, मासु भात रक्सी होइन।
अब श्रम आफ्नो देश बनाउने काम हुनुपर्छ भनेर बुझ्नु पर्यो।
अब संसद जानुपर्छ हाम्रो हर्क। हेर्नुहोस्
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, भने हामीलाई चाहिँ कृष्ण गौतम मरेपछि हामीलाई धेरै याद नियत छ क्या। हेर्नुहोस् सामाजिक काममा।
ल हस् त दाजु, ल यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीय वासी। दर्शक महानुभावहरू, अहिले चाहिँ यो ठाउँमा यति धेरै श्रमदाताहरू आइसक्नु भएको छ। मेयर हर्क साम्पाङले त्यहाँ चाहिँ उता पल्लोपट्टि को प्रोटेक्सनको लागि पनि त्यहाँ चाहिँ ब्रिफिङ गरिरहनु भएको छ। यो पल्लो ठाउँ जुन 5 नम्बर ठाउँ हो, यो चाहिँ 5 नम्बर वडा भने यतापट्टि चाहिँ 6 नम्बर वडा भेट्छ भनिसकेपछि अनि त्यस पछाडि यो माथिल्लो भाग चाहिँ मोरङ भेट्छ है दर्शकबिन। यो माथिल्लो भाग, यो डाँडाको भाग अचच्च मोरङ ठाउँ भेट्छ। र अहिले श्रमदाताहरू यति धेरै यो खोलाभरि आइसक्नु भएको छ र यो पल्लोपट्टि जुन ग्याबिङ लगाइएको ठाउँ छ त्यो ठाउँमा थप ग्याबिङ लाउने काम भइरहेको छ दर्शकबिन। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यहाँहरूलाई भिडियो मन परे लाइक सेयर र कमेन्ट गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला। तपाईँले एउटा सेयरले अरू ठाउँमा, अरू गाउँमा, अरू सहरमा पनि यहाँको यो कर्म अथवा यो यहाँको कार्य चाहिँ देख्नुहुनेछ र सोही तरिकाले काम गर्न सक्नुहुनेछ भन्ने विश्वास छ। दर्शकबिन, यो सेरा खोला हो। यो सेरा खोला चाहिँ अत्याधिक रूपमा विध्वंस तरिकाले आउने गर्छ। यहाँबाट चाहिँ लगभग धेरैभन्दा पहिले यो भनौँ खैरेनी भन्ने ठाउँ छ। बाढी पसिसकेपछि निकै ठुलो क्षति पुर्याएको थियो। तर पछि यहाँको जनताहरूले अथवा यसलाई अलिकति प्रोटेक्सन गरिसकेपछि धेरै सुरक्षित भएको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यहाँको हरेक दृश्यहरू।
भिडियो कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला, बताइदिनु होला। अहिले हामी सेरा खोला छौँ। सेरा खोलाको पनि यो झोलुङ्गे पुल छ। झोलुङ्गे पुलको माथिल्लो भागबाट चाहिँ हामीले यो भिडियो कैद गरिराखेका छौँ दर्शकवृन्द। मेयर हर्क साम्पाङ जो यो पल्लोपट्टिको जुन त्यहाँ तटबन्धन गर्नको लागि त्यहाँ रेडी भइसक्नु भएको छ। श्रमदाताहरूको आउने क्रम जारी रहेको छ भने यता माथिल्लो साइडमा पनि तटबन्धनको लागि त्यहाँ फाउन्डेसन भनौँ न, तलको जुन जाली बस्ने भाग तयारी अवस्थामा भइरहेको छ भने यता तल्लोपट्टि तटबन्धन गर्नको लागि जाली रेडी अवस्थामा भइरहेको छ भने श्रमदाताहरू आउने क्रम अनि त्यस पछाडि जाली बुझ्ने माथिल्लो र माथिल्लो साइडमा त्यत्तिकै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो जनताको शक्ति, यो पौरले चाहिँ सानातिना अथवा तत्काल गर्नुपर्ने कामहरू चाहिँ एकदम छिटोभन्दा छिटो गर्न सकिन्छ भनेर यसरी देखाइएको छ। यहाँ एकजना बाजे खोलाकै बिचमा हुनुहुन्छ। यो 5 नम्बर ठाउँ हो। 5 नम्बर साइडमा पनि यसरी तटबन्धन गर्नको लागि रेडी भइरहेको अवस्था हो। 2-3 टोली रेडी अवस्थामा छ भने कसैले यो जाली पारिपट्टि पास गरिरहनु भएको छ भने यो तल्लो साइडबाट चाहिँ उता श्रमदाताहरू आइरहनु भएको छ। ल हेर्नुहोस् त श्रमदाताहरूको आउने क्रम। दर्शकवृन्द, श्रमदाताहरूको आउने क्रम कति धेरै छ। खोलैभरि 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 श्रमदाताहरूले चाहिँ भरिन लागिसकेको अवस्था छ। श्रमदाताहरूको आउने क्रम एकदम जारी रहेको छ। अघि एक दुईजना, तिन चारजना, पाँच छजना हुँदै हुँदै अहिले त खोलैभरि भरिसक्नु आँट्नु भएको छ। त्यता मात्र होइन, यता यो साइडमा पनि यता पनि रहनुभएको छ भने यहाँ पनि हुनुहुन्छ। ढुङ्गा यति धेरै एकछिनमा यी ढुङ्गाहरू यति धेरै थुपारिसकिएको अवस्था हो। जेसिबी एउटा मात्रै रहेको छ।
हामीले बिर्सिनु हुँदैन कहिले पनि।
बाढी पसेको थियो नि, कति सालको
त्यो कति साल जस्तो लाग्छ, यो पुरै रहेको, पुरै पुरै गाउँमै रहेको, कहीँ बाँकी थिएन। तर त्यो ओझाको ठाइलाको, त्यो ओझा ठाइलाको यसो ओह्रा झरेर हुन्छ नि, त्यो टापु मात्रै बस्यो होला, वहीँ कुद्छु।
बेला आउने त दाजु यतापट्टि? अलिकति पहिले यो भनौँ खैरेनी भागमा चाहिँ यो सेरा खोला चाहिँ पुरै पसेर त्यहाँ चाहिँ
अँ खैरे
45 सालतिर होइन,
अँ सबै रहेको, कहीँ थिएन।
तहस नहस बनाएको थियो अरे भन्ने हो। कति सालतिर दाजु त्यो चाहिँ त्यस्तो भएको थाहा छ?
त्यो 32 सालतिर हो कि भन्छ है, त्यो ठाइलाको ओझाको चाहिँ टापु अलिकति रह्यो
हो,
45 साल हौ, 45 साल
होइन नि, अगाडि नि बुढा प्राण हाम्रो उसो प्राण भएर बाटो थिएन, हामी यो बाटो खन्ने यो ढुङ्गाबाट जाने पर उकालो हामीले जम्पल
अगाडि हो। एकचोटि सबै
यो खोला चाहिँ कहाँबाट पसेको थियो दाजु?
कुटे कोदालो खनेको।
यो
यो यहीँबाट
ऊ यहाँ सबै बसेको
हो यही ठाउँबाट?
बगरको परिणत भएको थियो एकचोटि यहाँनिर।
उयो जुन अहिले खोलै छ घुमा छ नि, त्यहाँबाट पसेकै चौबैसक्यो भयो, सबै गयो।
दाजु यो खनाल कुलो
ए यो ठाउँबाट चाहिँ खोला सबै पस्यो।
खनाल कुलो सबै सबै कहीँ बाँकी राखेन।
बस्ती कति थियो दाजु त्यति बेला?
जनताहरू जनता सबै यो खैरै खेतै धरानमा मान्छेको जम्मै
जनताहरू चाहिँ यो चाहिँ खेतै खेत थियो।
सबै खेतै हो।
खेतै खेत भएको हुनाले मानिसको चाहिँ त्यो केही भएन।
भएन, मानिसको क्षति भएन। यसो टुङ्गोहरू खाजा सामान राख्ने टुङ्गो मान्छेको मान्छे बसेको थिएन। त्यो पर ओजा ठाइलाको त्यो उसो ओह्रालो झर्ने ठाउँमा चाहिँ त्यहाँ सानो टुङ थियो एउटा खाजा साजा राख्ने, त्यही खेत बचेको त्यही मात्रै थियो,
सबै त्यहाँबाट।
सबै लगेको
यो यस्तै धान खेत थियो कि के थियो दाजु त्यति बेला?
धान खेत जम्मै एकदम बासमती धान हुन्थ्यो।
धान खेत नै थियो।
अब यहाँ के भयो भने जब यहाँ पुष्पबहादुर कटुवाल प्रधानमन्त्री भए बाटो थिएन, हामीले गिटी पन्साएर ढुङ्गा पन्साएर बाटो बनाएर अनि तलबाट त्यो ठेङ्गाबारी जाने बाटो बनाएको हामीले त्यो पुष्पबहादुर प्रधानमन्त्री भएको बेला।
त्यो बिचको।
यो अफिस ठेङ्गाबारीमा थियो नि त अफिस, त्यस्तो थियो।
दाइ अब यो जुन ठेङ्गाबारी रहेको छ अथवा यो खैरेनी भाग रहेको छ अथवा यो पानमारा नै भनौँ न होइन, अति कृषि योग्य जमिन हो।
पाँचजना हो,
तर अहिले पछिल्लो समय चाहिँ सबै प्लटिङ भएर तहस नहस हुने अवस्था छ।
प्लटिङले सक्नु भयो, प्लटिङले त
दाजुलाई के लाग्छ दाजु?
यो प्लटिङ हुनु चाहिँ हुन्छ। अब यस्तो भयो है, नगरपालिका नजिकै सबैलाई सुविधा चाहिने, धरानमा ठाउँ छैन। अब खाली ठाउँ भनेको यही हो नि त। अब नजिकै 10 मिनटमा क्याम्प पुगिन्छ, हर कुरो सुविधा छ। अब मालपोत कार्यालय यहीँ छ, नागरिक कार्यालय यहीँ छ, होइन, ब्याङ्कहरू यहीँ छ। हामीलाई सबै सुविधा भएकोले गर्दाखेरि यो प्लटिङ गरेर जनसङ्ख्या यहाँ बढ्दै बढ्दै गयो।
यस्तो कृषि योग्य जमिनहरू त सरकारले बचाएर राख्नुपर्ने होइन?
अब बचाएर राख्नु पर्छ हो। अब खै के कसो, अब हिजो पाँच हजार त्यसै थियो अनि सबै अहिले यस्तो छ।
हो होइन,
अब 10 वर्षमा पाँचजना घडेरी पाउँदैन मान्छेले, हेर्नुहोस्, किन खानेपानीको सुविधा छ नि यहाँ।
पाउँदैन यसरी यो हरियो हो। अब धान खेतहरू यस्तरी हुन्थ्यो भने चाहिँ एकादेशको कथा हुने पर्यो
अब एक इयमा 80 मुरी धान हुन्थ्यो, हेर्नुहोस्, अब अहिले जग्गै सक्यो।
हो, अब त छैन।
अब यहाँ किन यस्तो भने पहाडको पानी चिसो पानी खान पाइन्छ, पानी मिठो छ। अब 12 महिना बाह्रैकाल कुरो चल्छ यहाँ, होइन? त्यसले गर्दा पनि अलिकति मान्छे बसोबास यहाँ क्या, पानीको सुविधा
पानीको सुविधा, हावापानी पनि राम्रै छ होइन।
राम्रै छ।
त्यो भएर पनि अबको पछिल्लो समयमा, अबको भनौँ न 9-10 वर्ष समयमा चाहिँ यस्तो यो धान खेतहरू होइन, कृषिजन्यहरू अथवा हुन्थ्यो भनेर सोच्न पनि सकिँदैन अब।
यो कहीँ रहँदैन, रहँदैन, सक्दैन।
हो
अब त्यो सदनको पछाडि हामीले बेसी ल्याएर खेत रोप्थे सदन पछाडि।
हो
अब अहिले कहीँ छ खेत भन्ने,
त्यहाँ लगाइथ्यो भनौँ भने अब हामी नि पत्याउँदैनौँ नि होइन।
बाजा बजाएर त्यहाँ खेत रोप्थे त्यो मास्केहरूले। अब अहिले त्यो छैन, हरायो।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् गाउँले उनीहरूको वरिपरि यसो हामीहरू पहाड पनि।
दर्शक महानुभावहरू,
अब हामी त बुढो मान्छे जाउँ भने सकिँदैन, के गर्नु, दसैँ गरेको
ठिक छ होइन, हौसला दिँदा नि सकियो होइन।
लु हर्कलाई सोध्नु, मै हो हर्कलाई पहिला भोट माग्ने मान्छे पानमारामा।
अहिले ऊ खोलाकै बिचमा हुनुहुन्छ उहाँ होइन, ऊ खोलामै बिचमै अहिले यसरी काम गरिरहनु भएको छ।
त्यसरी म यसरी गरिदिनु भयो भने हामीहरू पनि हौसला बढ्छ। फेरि चुनाव ठाउँमा ओहो हर्का दिनुपर्छ है भन्छु नि हामी, होइन?
अब हेर्नुहोस् त, उहाँ खोलाकै बिचमा पसेर ल अब यसरी हौसला प्रदान गर्नुभएको छ होइन, आफै काम गरिराख्नु भएको छ।
ए त्यो वारिपारि यहाँ पनि पाँचजना है।
त्यहाँ पनि
यो पहिले यो सृष्टि गर्ने पानी भनेको चाहिँ तिनै कृष्ण गौतमको बाबु हुन् है लक्ष्मीप्रसाद, तपाईँहरूकै गाउँको उहाँ आठैका।
दर्शक महानुभावहरू, यसरी यहाँ चाहिँ धमाधम अहिले अब काम भइरहेको छ।
यो हामीले नि सर, हामीले नि अलिकति यस्तै खालको तटबन्ध माउ बाँध्यो भने यहाँसम्म बाँध्ने देखिन्छ है।
हजुर हजुर, अब हुन्छ।
हामीले यो चाहिँ अब हाम्रो अवश्य भन्न हो। अब हेर्नुहोस् यो फुट्यो नि, यो फुट्यो कि
खै हाम्रो 6 नम्बरको अध्यक्ष चाहिँ आउनु भएको छ कि छैन?
खोइ देखाउँदैन, आएको होला नि किन?
हो, 4 नम्बरको देखिएछ होइन।
खै सानो आएको होला।
यहाँहरू कहाँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट, कुन नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र भिडियोलाई जति सक्दो हुन्छ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।